सनाही बज्न लाग्यो, नगाडा बज्न लागे। सारा देवताहरू भगवानका अगाडि भगवानको स्तुति गर्नका लागि अनेक प्रकारका बाजाहरू बजाउँदै भगवानका अगाडि सवारी भयो। विभिन्न बाजाहरू बजे। भगवानको अगाडि सारा देवताहरू आए, गन्धर्वहरू आए, किन्नरहरू आए, अप्सराहरू आए, सबैले भगवानको स्तुति गरे। इन्द्र महाराज आउनुभयो, कामधेनु गाईलाई लिएर कामधेनु गाईको दुधद्वारा भगवानको अभिषेक गराउनुभयो। स्वर्गको गंगाले भगवानको अभिषेक गराउनुभयो। भगवानका शिरबाट पाउसम्म झरेका अभिषेकका जलहरू एउटा कुण्डमा जम्मा भयो। भगवानलाई गोविन्द भन्ने नाम राख्नुभयो इन्द्रले। सारा देवताहरू स्तुति गरे। सबैले स्तुति गरेर आफ्नो आफ्नो स्थानमा गए। इन्द्र महाराजले पछि गएर भगवानको स्तुति गर्नुभयो। सुरभि गाई र इन्द्रले भगवानको स्तुति गर्नुभयो। गाईलाई देखेपछि भगवानको रिस पनि शान्ति भयो। इन्द्रले गएर भगवानको चरणमा प्रणाम गरे। भगवानले मुस्कुराउँदै भन्नुभयो, हे इन्द्र, डर नमान। अपराध गरे त इन्द्रले हो, तर भगवानले भन्नुभयो डर नमान। बिहानको कथामा एउटा कथा सुन्नुभयो, ब्रह्माजीले गाई बाछा चोरे लिएर आएर फिर्ता दिँदा भगवान बोल्नु भएन। आज इन्द्रले यत्रो अपराध गरे, डर नमान भनेर इन्द्रलाई आफ्नो नजिकै राख्नुभयो भगवानले। होइन, यो के कथा हो यो? ब्रह्मासँग चाहिँ रिसाएको, इन्द्रसँग चाहिँ नरिसाउनु भएको हो भगवान। ब्रह्मासँग नि रिसाएको त होइन, ब्रह्मासँग नबोले मात्रै हो। नबोल्नुको कारण के त? नबोल्नुको कारण एउटै छ, भगवानका भक्तलाई ब्रह्माले टाढा बनाए आफूबाट, भगवानबाट, हो कि होइन? भगवानका जो ग्वालबाल थिए तिनीहरूलाई भगवानले ब्रह्माजीले आफूबाट टाढा बनाएको हुनाले मेरा भक्तलाई अपमान गर्ने, मेरा भक्तलाई मबाट टाढा बनाउने, मेरा भक्त नहुँदाखेरि मलाई कति दुःख हुन्छ भन्ने कुरा नबुझिदिने, हे ब्रह्माजी जानुहोस्, तपाईँसँग म बोल्दिनँ भनेर भगवान बोल्नु भएन। आज इन्द्रले के गरे? एउटै छाता मुनि सबै भक्तहरूलाई जम्मा गराइदिए। एउटै छाता मुनि भगवानले आफ्ना भक्तलाई दर्शन पाउनुभयो। गोकुल, मथुरा, वृन्दावन, बर्साना, नन्दगाउँ जम्मै भक्तहरू भगवानका छाता मुनि, एउटै छाता मुनि, कोही पर छैन भगवानबाट, सबैलाई हेर्न पाउनु भएको छ, दर्शन मिलेको छ। आफ्ना भक्तलाई एकट्ठा गराएर 7 दिन 7 रातसम्म साथमा राखिदिने इन्द्रले मेरो अपराध गरेको भए पनि मेरो उपकार गरे भनेर भगवान इन्द्रलाई नडराऊ भन्नुहुन्छ। र भगवानले भन्नुभयो, मैले स्वर्गको राजा बनाएको हे इन्द्र, तिमी मेरो अनुशासनलाई पालना गरेर स्वर्गमा गएर राज्य गर भनेर आशीर्वाद पनि दिनुभयो। इन्द्र प्रसन्न भए, भगवानलाई प्रणाम गरे। इन्द्र देव स्थान देवलोक स्वर्ग गए, कामधेनु गाई पनि स्वर्ग जानुभयो। भगवानले अब गौचारण गर्न थाल्नुभयो, आफ्नो काम छोड्नु भएन भगवान गोठालोमा। एक दिन एकादशीको निराहार गरेर द्वादशीको व्रत पारायण गर्नका लागि नन्द बाबा यमुनामा जानुभएको वरुणका दूतले पक्रेर लिएर गए। वरुणका दूतको बन्धनबाट भगवानले मोक्ष गराएर लिएर आउनुभयो नन्द बाबालाई र सारा ब्रजवासीहरूलाई वैकुण्ठको दर्शन गराउनुभयो। वैकुण्ठको दर्शन धरतीमा बसेर यमुनाको किनारबाट। सत्यम ज्ञानम अनन्तम यद ब्रह्म ज्योति सनातनम यद्भि पश्यन्ति मुनयो गुणापाये समाहिताः। त्यो वैकुण्ठ जसले अमलात्मा योगेन्द्र मुनिन्द्रहरूले मात्रै, त्यो पनि शरीरलाई छुटेर गएर जहाँ पुगेपछि बल्ल त्यो वैकुण्ठको दर्शन हुने हो। भगवानले आज ती ब्रजवासीहरूलाई सद्य वैकुण्ठको दर्शन गराउनुभयो। यहाँसम्मको कथा सुन्यौं।
अब हामी एकछिन एउटा भजन सुनौ। अबको कथा भनेको श्रीमद् भागवत महापुराणको 5 प्राण हो। त्यही भएर यो प्राणको कथा सुन्नुभन्दा पहिले नाचेर गाएर स्वस्थ भएर अनि यो कथा सुनौला, ताकि हाम्रा भक्तहरू धैर्यता हुने बस्नुहोस्, हतार हुने जानु पनि सक्नुभयो। बोल भक्तवत्सल भगवानको। भागवतको यो महत्त्वपूर्ण, भागवतको हृदय भनिन्छ यसलाई। हाम्रो शरीर चल्नका लागि 5 प्राण चाहिन्छ। प्राण, व्यान, समान, उदान, अपान सहितका 5 प्राणहरू जसरी हाम्रो शरीर चल्नका लागि चाहिन्छन्, भागवतमा पनि यी 5 प्राण छन्, जसलाई रास पञ्चाध्यायी भनिन्छ। 5 अध्याय यो रास पञ्चाध्यायी भागवतको प्राण हो। तसर्थ अब एउटा भजन गाउँ। बोल भक्तवत्सल भगवानको
बोले राधा रमण भगवानको, वृन्दावन बिहारी लालको। सबैजना उठेर दिव्य भजनमा नाच्नु होला। त्यसपश्चात फेरि पूर्ण हाम्रो कथामा जोडिनुहुनेछ। सबैजना उठेर नाच्नु होला है। कृष्ण गए यमुना तारेर, कृष्ण गए यमुना तारेर, रुन्छिन् राधा बिलौना गरेर, कृष्ण गए यमुना तारेर, कृष्ण गए यमुना तारेर, रुन्छिन् राधा बिलौना गरेर, रुन्छिन् राधा बिलौना गरेर।
जय हो। हरि बोल।
ढोक मादल बजाइदेऊ ताली, ढोक मादल बजाइदेऊ ताली, छम्मा छम्मा नाचौँ है यसपालि, छम्मा छम्मा नाचौँ है यसपालि। हरि बोल, जय जय हो। याद आउँछ दै माखन चोरेको, याद आउँछ दै माखन चोरेको, बाछा फुकाई हन्डिनी फोरेको। याद आउँछ दै माखन चोरेको, याद आउँछ दै माखन चोरेको, बाछा फुकाई हन्डिनी फोरेको, ए बाछा फुकाई हन्डिनी फोरेको। ढोक मादल बजाइदेऊ ताली, ढोक मादल बजाइदेऊ ताली, छम्मा छम्मा नाचौँ है यसपालि, छम्मा छम्मा नाचौँ है यसपालि। राधा रमण भगवानको। कृष्ण तिमीलाई कसरी भेटौँ म, कृष्ण तिमीलाई कसरी भेटौँ म, यो मनको तिर्सना मेटौँ म, यो मनको तिर्सना मेटौँ म। कृष्ण तिमीलाई कसरी भेटौँ म, कृष्ण तिमीलाई कसरी भेटौँ म, यो मनको तिर्सना मेटौँ म, यो मनको तिर्सना मेटौँ म। ढोक मादल बजाइदेऊ ताली, ढोक मादल बजाइदेऊ ताली, छम्मा छम्मा नाचौँ है यसपालि, छम्मा छम्मा नाचौँ है यसपालि। कृष्ण गए यमुना तारेर, छम्मा नाचौँ है यसपालि, छम्मा छम्मा नाचौँ है यसपालि, छम्मा छम्मा नाचौँ है यसपालि, छम्मा छम्मा नाचौँ है यसपालि हो। बोले राधारमण भगवानको। अब सबैजना यथास्थानमा बस्नुहोला। अब केही बेर गुरुदेवको मुखारबिन्दुबाट हामीले पाठ पारायण कथा श्रवण गरिनेछौँ। अब हल्ला नगरिकन यथास्थानमा बस्नुहुन विनम्र अनुरोध गर्छु। जय होस्।
बोल श्री हरि भगवानको, भक्तवत्सल भगवानको, रास पञ्चाध्यायीको
जय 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 हो।
भगवान अपिता रात्रिः शरदोत्फुल्लमल्लिका वीक्ष्य रन्तुं मनश्चक्रे योगमायाम् उपाश्रितः। भगवानले एक दिन शरद पूर्णिमाको दिन, एक दिन भने कहिले? शरद पूर्णिमा। शरद पूर्णिमा जसलाई हामीहरू दशैंको पूर्णिमा भनेर जान्दछौँ। दशैं सकिएपछि टीका पछाडिको जो कोजाग्रत पूर्णिमा हो त्यसलाई शरद पूर्णिमा भनिन्छ। त्यो शरद पूर्णिमाको रात्रिमा साँझको समयमा भगवान यमुनाको तटमा जानुभयो, मधुवनमा जानुभयो। वृन्दावनबाट भगवानले यमुनाका किनारमा पुगेर भगवानले मनमा संकल्प गर्नुभयो, आजको रात संसारमा मेरा भक्तहरूलाई सुख दिने रात होस्, संकल्प गर्नुभयो। भगवान कृष्णले आकाशमा उदाएका चन्द्रमालाई अमृतको वर्षा गर्न हराउनुभयो। राधे राधे। को बोल्दैछ? के गर्नु भयो भगवानले चन्द्रमालाई? के भन्नुभयो? अमृतको वर्षा गर भनेर लाउनु। त्यो दिनको चन्द्रमाले अमृत वर्षा गर्नुहुन्छ भगवानको आज्ञाले। त्यही भएर स्वयं भगवान पनि चन्द्रमाको दर्शन गर्न ठुला ठुला मन्दिरबाट भगवान बाहिर आइबक्सिन्छ। ठुला ठुला मन्दिरहरूमा, भगवानको सेवा गर्ने मन्दिरहरूमा भगवान चन्द्रमाको दर्शन गर्न बाहिर सवारी हुन्छ, अमृत वर्षा हुन्छ भनेर पुजारीहरूले भगवानलाई लिएर आउँछन्, खटमा राखेर, पाल्कीमा राखेर, बाजा बजाउँदै रातभरि भजन गाउँछन्। समय उनीले सेवा गर्छन्, पूजा गर्छन्। केही नभए पनि एक आधा घन्टा 2 घन्टा भगवानको सन्निधिमा बसेर बनाएका वस्तुहरू भोग लगाउँछन् अनि त्यो सबैलाई प्रसाद बाँड्छन्। चन्द्रमाका किरणबाट प्रवाहित भएका अमृतका कणहरू त्यो प्रसादमा पर्दछ। त्यो प्रसादलाई खानेवाला भक्त महाभाग्यमानी हुन्छ। बोल भक्त वत्सल भगवानको। तपाईहरूले पनि मन्दिरमा गएर प्रसाद खान नपाउनु भयो भए पनि केही छैन, आफ्ना घरका भगवानलाई शरद पूर्णिमाको दिनमा चन्द्रमाको दर्शन गराउनु, घरमा खीर पकाउनु, चन्द्रमालाई भगवानलाई देखाउँदै खीर पनि चन्द्रमालाई देखाएर तुलसी पत्र राख्नु, कृष्णार्पणम भन्नु, 1-1.5 घन्टा 2 घन्टा घरमा भजन गाउनु, आफैले परिवार मिलेर। साजबाज छैन भने पनि केही छैन, ताली बजाएर नाचे नि हुन्छ। अनि भगवानको भजन गरिसकेपछि त्यो प्रसाद सबैले मिलेर बाँडेर खानु। त्यसमा अमृतको तत्त्व परेको हुनाले त्यो प्रसाद खानाले व्यक्तिलाई आनन्द मिल्दछ। ल, अबका शरद पूर्णिमा पक्कै पनि हजुरहरूले पनि गर्नुहुन्छ होला।
हो, त्यही त भने त कथा सुनेनौ तिमीहरूले भनेर मैले दिन तिथि भनिसकेँ। दशैंको पूर्णिमामा भने कोजाग्रत पूर्णिमाको दिनको कुरा गरेको यो। बोल भक्तवत्सल भगवानको। यता बोलाउ त, मैले कुन पूर्णिमा भने नानी? कहिले आउँछ त्यो? हो, गफ गरिरहेको देखेर बोलाएको क्या। नारायण जय जय होस्। पूर्णिमा त पूर्णिमा उतातिर अर्कै लागेछ, यतातिर अर्कै लागेछ अर्थ। सबै पूर्णिमा होइन, एउटै मात्रै पूर्णिमा, दसैँको टीका सिद्धिएको पूर्णिमा, त्यसो गर्ने भनेको। त यो आज भगवानले इच्छा गर्नुभएको दिन कुन थियो त भन्दा शरद पूर्णिमा, कोजाग्रत पूर्णिमा। तदोडुराजः ककुभः करैर्मुखं प्राच्य विलिम्पन्नरुणेन सन्तमयि सचर्षणीनाम् उदगात् सुतो मृदन् प्रियः प्रियाय इव दीर्घ दर्शनः। ल फोन गर्नु है, फोन फोन। नारायण। कस्तो अवस्था आयो भन्ने कुरा म शब्दले भन्न सक्दिनँ कि, त्यस्तो भन्ने शब्दै हुँदैन, कसरी भन्ने। प्रियः प्रियाया इव दीर्घ दर्शनः। एउटा सजाति एउटा विजातिप्रति आकर्षित हुन्छ, सजाति विजातिप्रति आकर्षित हुन्छ भनेको पुरुष पुरुषमा आकर्षण हुँदैन। पुरुष पुरुषको जात एउटै हो, पुरुष पुरुषमा आकर्षण हुँदैन भन्न त भनिन्छ, तर आजकल फेरि त्यस्तो पनि वातावरण आएको छ। त्यो चाहिँ अलिकति ढसरै हो कि भन्छु म त, त्यो सम्भव छैन। तमासा नौलो हुन खोजेको कि मान्छेले चिनिनको लागि एउटा वातावरण बनाएको थियो, लाइक पाउन खोजेको। बोल भक्तवत्सल भगवानको नत्र सजाति सजातिमा आकर्षण हुँदैन।
जय जय हो।
मैले यो शब्द भन्न नसकेका भएर भनेको है यो कुरा। यो शब्दले व्याख्या गर्न खोजेको कुरा ठ्याक्कै यही हो भनेर म भन्न सक्दिनँ। त्यही भएर मैले यसलाई एउटा माध्यम बनाउँदैछु बुझ्नको लागि। फुल आफू फुल्छ, यो भयो के को फुल? यो गुलाबको। यो फुल भयो सयपत्री। सयपत्री सयपत्रीमा आकर्षण भएन। फुल फुल पनि यो फुल यो फुललाई छुनको लागि र यो फुल यो फुललाई छुनका लागि, स्पर्श पाउनका लागि ती फुलहरू पनि एकदम मच्चिएर गएर हावाका झोकमा गएर यसरी चाहिँ लड्थे, झ्याप झ्याप। यस्तो प्रकारको प्रेम बढ्यो कि संसारमा कोही पनि आफ्नो प्रेमलाई स्थिर बनाएर बस्न सकेन। एक एक तत्त्वहरू जो प्रति आकर्षण बढ्ने हो त्यो प्रति आकर्षित भयो, आसक्ति भयो।
आसक्ति पनि बढ्यो।
प्रियः प्रियाया इव दीर्घ दर्शनः। जसरी परदेश गएको पति धेरै वर्ष पछाडि आफ्नो घरमा आयो, परदेशमा गएको पति धेरै वर्ष पछाडि पत्नीलाई भेट्न आयो, कोसेली पात पनि खुबै ल्यायो, सुन चाँदी हिरा मोती गरगहना वस्त्र दुपट्टा।
मेरो घरमा माया गर्ने वाली छिन् भनेर सम्झेर घर आयो। त्यो दिनमा ती घरमा भएकी पत्नीले आफ्नो परदेशमा गएको पतिको स्वागत कसरी गर्दछिन्, त्यो त साधारण हो, त्यो त साधारण हो। त्योभन्दा विशेष स्वागत आज वृन्दावनमा आसक्तिको भएको छ, प्रेमको भएको छ। त्योभन्दा विशेष स्वागत। गोकुल सर है, बुझ्दै गर्नुहोस् कस्तो दशा होला। अब यसलाई मैले कसरी भन्ने त, अब योभन्दा भित्र म कसरी जाउँ? योभन्दा भित्र जाने शब्द छैन।
त्यो भाव विह्वल तपाईँ आफै हुनुहोस्।
अब भाव विह्वल हुने भए तपाईँ हुनुहोस्, रोमाञ्च हुने भए तपाईँ हुनुहोस्, थरथर काँप्ने भए पनि तपाईँको मन भित्रैबाट कामोस् है। संसारमा सबै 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 मायामा लट्ठिएका छन्, प्रेममा लट्ठिएका छन्। भगवानले अब बाँसुरी बजाउन लाग्नुभयो। भगवानको बाँसुरीले पुरा वृन्दावन गुन्जायमान भयो। सबै सबैका कानमा बाँसुरीका धुन पर्न लागे। आहा, क्या आवाज, क्या नोट लगाएछ बाबु, मनै छोयो त। दीर्घ दर्शन, कोही कोहीसँग आँखा चुराउँदैनन्। जन्म जन्मको धोको फेर्नका लागि, जन्म जन्मको प्यास मेटाउनको लागि आँखा मिलाइरहेका छन्। एउटा एउटासँग, एउटा एउटासँग, एउटा एउटासँग प्रेमको प्रसार भएको छ। आज जंगलमा, वृन्दावनमा दिनमा फुल्ने कमलहरू रातिमा फुलाउनु भयो भगवानले। ओहो हो, आश्चर्य, प्रकृतिमा चुनौती। हेर्नुहोस्, प्रेममा सब कुरा जायज हुन्छ भने त्यही भएर प्रेमलाई चुनौती भयो। दिनमा फुल्ने कमल रातमा फुले, रातमा फुल्ने त फुलेकै छन्। ए चन्द्रमाको चहचहमा पनि कमल फुल्छ, त्यो त सूर्य उदाएपछि फुल्ने फुल हो। तर सूर्य उदाउनु होइन, आज चन्द्र उदाए तर कमल फुल्यो। प्रेमलाई चुनौती। दृष्ट्वा कुमुदवन्त मखण्ड मण्डलम रमान नाभम नवकुङ्कुमारुणम वनम च तत् कोमल गोभिरञ्जितम जगौ कलाम्बाम दृश मनोहरा। यस्तो प्रकारको आनन्दको वृन्दावन देखेपछि घर घरमा आफ्ना आफ्ना काम गर्न लागेका गोपीहरू जे जे काम गर्दै थिए त्यो कामलाई छोडिदिए, छोडिदिए हो। तिमीले पनि काम छोडिदिए हुन्छ नि एकछिन, ए नानी 5 मिनटले के बिगार्छ, राख्देऊ त टुपुक्क राख्देऊ। काम गर्ने होइन के, कथाले माग्यो यहाँ काम नगर भनेर। यता हेर, छोडो त्यो पटक्कै छोड्दो। माला लाउनुलाई त जरुरी नै छैन।